सूचनाको आधार न्युज नेपालको समाचार।
अर्थ मन्त्री डा रामशरण महतले राजनैतिक सहमती बिना आर्थिक क्षेत्रको विकास सम्भव नहुने बताउनु भएको छ। नेपाल तयारी पोसाक उद्योग संघको 18औ वार्षिक साधारण सभाको उद्घाटन गर्दै अर्थमन्त्री महतले औद्योगिक वातावरण बनाउन अर्थ मन्त्रालयको पहल मात्र पर्याप्त नभएको बताउँदै यसका लागि सम्पूर्ण राजनीतिक दलको सहमति आवश्यक रहेको धारणा राख्नुभयो। आर्थिक एजेन्डालाई मूल मुद्दा बनाएर अघि बढ्नुपर्ने बताउँदै उहाँले यसमा निजी क्षेत्रको पहलको आवश्यकतामा जोड दिनुभयो।
सबै राजनीतिक शक्ति सहमत हुनुपर्छ। धेरै समय हामीले खेर फालिसक्यौँ यो भाषण, फोक्रा भाषण गरेर राजनैतिक विवादमा। अब एउटा निश्चित दिशामा देश अगाडि बढ्नुपर्छ। साँच्चीकै एउटा रिनासाको अवस्था ल्याउनुपर्छ। आर्थिक एजेन्डालाई अगाडि सारेर डेमोक्रेसीलाई पनि दिगो बनाउने, जनअधिकारलाई पनि दिगो बनाउने र इकोनोमिक कल्चरलाई पनि चाहिँ इम्बाइब गरेर त्यसलाई आत्मसात गरेर देशको समृद्धिको दिशामा जानुपर्छ।
कार्यक्रममा नेपाल तयारी पोसाक संघका अध्यक्ष किरण प्रकाश साखले तयारी पोसाक क्षेत्रमा कोटा प्रणाली खारेज भएपछि तयारी पोसाकको निर्यातमा कमी आएको बताउँदै विदेशी मुद्रा आर्जनका लागि यस क्षेत्रको पुनरुत्थानको विकल्प नरहेको दावी गर्नुभयो। कार्यक्रममा अर्थमन्त्री महतले सन् 2006 र सन् 2007 का संघका 5-5 उत्कृष्ट निर्यातकर्ताहरूलाई ज्ञान एलेक्सी अवार्ड प्रदान गर्नुभयो। त्यस्तै उहाँले 10 वर्षसम्म संघको कार्यसमितिमा रहेका व्यक्ति र 15 वर्षसम्म सेवारत कर्मचारीहरूलाई पुरस्कार तथा कदरपत्र प्रदान गर्नुभयो। अनुपाचार्य, na.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।